गर्लफ्रेन्ड बोयफ्रेन्डले घरबाट कसरी जानिदिन्छ? Hello, welcome back to my channel Binod MJ भ्लगमा फेरि स्वागत छ होइन। हामी फेरि नयाँ भ्लग लिएर आइसकेको छौँ आज। आफ्टर लङ टाइम पछि हामी फेरि यही तौडामा आएको छौँ अनि सरर गइराखेको छ। यस्तो आछा चिसो रहेछ। सो हामी पहिला यहाँनिर आएको थियौँ होइन, यहाँनिर पहिला यस्तो थियो, माछाहरू टनाटन छ।
हेर न, दिन्छु भनेर आएको,
देऊ न लो,
दिन्छु भनेर कस्तो थाहा भएर आएको हो।
थाहा पाइहाल्छ नि त।
हेर्नु त,
सो माछाहरू पनि टनाटन आइसक्यो। आज हामी माछालाई यहाँनिर चाहिँ खाना दिनलाई आइसकेको छौँ तौडामा।
ल उहाँ गरेको कत्रो मुख मुख गरेको, ल
गरिसक्यो
ल ल ल ल आउँत्र गरेको भए।
खै, खोल्नै सकेन क्या यो दिँदैछु। टुट पऱ्यो टुट पऱ्यो भने जस्तो भइरहेछ।
वाउ
आमा,
ल आमा
मारा मारा आइसक्यो माछा, डेन्जर खाँदो रहेछ।
हेर्न कस्तो स्याउ स्याउती आयो। अघि एक प्याकेट सिधै, अहिले एक प्याकेट।
स्याउ स्याउदै आइरहेछ, तर हामीले दिनै भ्याएन। अघि एक प्याकेट थियो, अब अहिले एक प्याकेट दुई प्याकेट भइसक्यो यहाँनिर। सो हामी लङ टाइम पछि आएको। पहिला सुरु हामी त्यहाँनिर बसेको थियौँ, पहिला त्यहाँनिर बसेर भ्लग बनाएको थियौँ त्यहाँनिर, प्लस यहाँनिर हामी घुमेको थियौँ त्यतिखेर।
हेर्नु कति धेरै आएको।
फुच्चीले आएर सिधाइसक्यो छैन। क्या राम्रो पुतली हेर न, मऱ्यो क्या यो त। उड उड, यो पुतली त मऱ्यो क्या, हेर न, उड्दैन त।
बटरफ्लाई हो।
खै के हो। यस तौडामा आउनु छुट्टै रमाइलो छ। यहाँनिरको माछाहरूलाई टक्क खानाहरू दियो, आनन्द। त्यसपछि हामी यहाँनिर बस्नलाई पनि आनन्द छ। जस यो पनि बनाइदिएछ अहिले चाहिँ, जिम सिम गर्ने हो कि के होला अब। एउटा झुन्डाइदिएछ। पहिला मैले फुच्चीलाई त्यहाँनिर चाहिँ मैले गिफ्ट ल्याएर दिएको थिएँ।
अहिले चाहिँ नो गिफ्ट, नो गिफ्ट, No gift.
अहिले त गिफ्ट छैन अब। रमाइलो छ यहाँनिर।
यहाँ साँच्चीकै रमाइलो। दुइटा सिधाइसक्यो।
अब यहाँ त माछालाई दियो भने त कति सिद्धिन्छ कति सिद्धिन्छ, यत्रो ठुलो पोखरी छ। अनि यो पनि के हो, आफ्नो ठाउँ मात्र फुफू गर्दो रहेछ।
अहिले फुफू गरेर
हेर्नुहोस् गर्छ फुफू, मेरो ठाउँ पनि गरिदिनुपर्छ नि। वा क्या डाँडा देखेको छ, क्या नजारा छ, क्या शीतलता छ,
अब एउटा कविता भन्नु।
क्या नजारा छ है, शीतल आनन्द सर। अनि यहाँनिर फुच्ची छ, फुच्ची गुच्ची छ।
आफै फुच्चे फुच्चे।
ए रमाइलो छ यहाँनिर चाहिँ होइन। तौडा आउँदाखेरि चाहिँ माछाहरूलाई टक्क खानाहरू दियो, अनि टक्क पोखरी अगाडि बस्यो, शीतल आनन्द।
बल्ल शीतल ठाउँ भेटाएँ।
हो र, यस्तो जाडोमा शीतल ठाउँ भेटाउनुपर्छ र, जहाँ पनि भेटाइहाल्छ नि।
होइन, अघि घामले पोल्यो नि त विशेष गरी।
फुच्ची केही भन्नु छ? के भन्नु
के पनि भन्नु छैन। तौडा आउनुहोस्, माछा हेर्नुहोस्, दाना दिन चाहिँ नबिर्सिनुहोस्।
है? दानाहरू आफूले हामीले खाएको जस्तो उनीहरूलाई पनि खानुपर्छ। सो दानाहरू चाहिँ दिनुपर्छ, त्यही हो। अरू भनेको त त्यस्तै होइन,
यहाँ चाहिँ जहाँबाट दिए पनि माछा आउने है।
आइहाल्छ नि, त्यत्रो ठुलो त्यो छ। अनि त्यसमा जहाँबाट दियो भने दानाहरू दिनु
जहाँ आउनु आउनु सबैजना, त्यसपछि दाना दिनु, माछाहरू पनि खुसी, आफू पनि खुसी।
अनि है।
तिहारले भएर होला है, सुन्ने रहेछ है, त्यति छैन रहेछ।
सुनसान। अनि त्यसपछि रोडहरू पनि क्या खाली छ। अनि त्यसपछि तपाईँहरू अब तौडाको भिडियो हेर्नुभयो भने त पहिला पनि छँदैछ होइन। त्यसपछि यसपछि हामी फेरि फर्मिङतिर जाँदैछौँ अलिकति अगाडि होइन। आज हाम्रो घुमघाम प्रोग्राम चलिरहेको छ आफ्टर लङ टाइम पछि। बिचमा चाहिँ त्यस्तै त्यस्तै
मेरो बुढोको बर्थडे हो नि त, बर्थडे, त्यही भएर
बर्थडे भनेर घुम्नुपर्छ भन्छ र हावा त।
घुम्न त्यतिकै आएको। तर
अनि त्यहाँ हेर न क्या खतरा बनाइदिइसकेको छ, एक्सर्साइज गर्ने ठाउँ बनाइदिएछ। यतातिर घर भयो भने चाहिँ फुच्चीलाई एक्सर्साइज गर्नु हुन्थ्यो यतातिर।
ए त्यो उयो गर्ने रहेछ नि त, यसको माथि बसेर ड्याङ डिङ गर्ने रहेछ नि त होइन?
के अरे? अँ सबै छ रहेछ, जस्ट जिमको सामानहरू सबै यहाँनिर इन्स्टल गरिदिएको रहेछ। अनि यहाँनिर चाहिँ जस चौडाको घर छेउ वरपर हुनेहरूलाई चाहिँ जिमको पैसा बच्ने रहेछ यहाँनिर आएर होइन, पुरै के बच्ने पनि रहेछ। अनि यहाँ मजाले आनन्द यहाँनिर त्यसमा। त्यसपछि यहाँनिर आएर चाहिँ अब जिम सबै सामान भएपछि जिम गर्ने भइहाल्यो, जिमको पैसा बच्यो। तर यहाँनिर माछाको आहाराहरू पनि चेन्ज भइसकेको छ। पहिला चाहिँ अब भुजा सुजा के अरे थियो मसेराहरू थियो, अहिले चाहिँ फेरि अर्कै दाना आइसकेको छ।
माछाको दाना हो बाई the way त्यो।
बाहिर माछाको दाना आइसकेको छ।
माछाको दानाले चाहिँ के गर्छ भने होइन, माछालाई चाहिँ प्रोटिन मिल्छ अरे क्या, अरू चिजले मिल्दैन अरे।
त्यही भएर।
माछाको दाना चाहिँ प्रोटिन।
सो त्यही भएर अचम्म क्या अब तिहारको बेलामा पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पुरा घुम्न आउँदो रहेछ यतातिर टौडातिर।
तिहार र सिहार बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि घुम्न आउने, बुढाबुढी घुम्न आउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउने। मैले यहाँ कतिजना कपालहरू देखेँ कि।
त्यही छ नि अचम्म रहेछ होइन, बुढा र बुढी त ल टाइम मिलाएर आयो अरे, गर्लफ्रेन्ड र बोयफ्रेन्ड त घरबाट कसरी जानु दिन्छ तिनीहरूलाई यार भनेर म छक्क परिरहेको क्या। सो यो चाहिँ सोच्नुपर्ने कुरा हो।
What a concept.
घरमा छोरी गायब छोरा गायब भयो भने अलिकति विचार गर्नु होला दसैँ तिहारको बेलामा है। त्यही हो।
खाइदियो भन्छ त।
सो आज चाहिँ तौडाभित्र छिर्न चाहिँ पैसा फ्री रहेछ, फ्री अफ कस्ट, तिहारको उपलक्ष्यमा कि के हो। ए दादा भर्खरै आएर हालेको, टक्क लगाएर विचार गर्नु होला। अब हामी यहाँबाट सरल घुमिसक्यौँ, एक फन्को घुमेर चाहिँ अब हामी निस्किन आँटेको।
बाई।
फेरि अब कहिले भेट्ने हो पछि हेरौँला।
म त माछाले उही उही गरे जस्तो लाग्यो।
खोइ कसले गरेको?
त्यो रहेछ त्यो अघि त्यो थिएन त, स्वान I think Swan.
A बिचरा नानीले भुइँतिर दिँदो रहेछ। आजको लागि तौडा घुमघाम पनि सक्यो अरे। हामी यहाँबाट निस्किँदैछ, अब गेटमा आउँदैछौँ। यहाँबाट टक्क लगाएर जाने हो। तौडा सकियो आजको लागि घुमघाम।
तौडा सिद्धियो, त्यो तौडा घुमघाम सिद्धियो फेरि।
तौडा सिद्धि होइन, तौडा घुमघाम सक्यो। बाहिर निस्किँदैछ, यहाँ चाहिँ गेट छ, सर्लक्क निस्किनु पऱ्यो।
A few moments later.
ल हामी यहाँ फर्पिङको के भन्छ शेष शिखर, शेष नारायण हो कि मन्दिर होइन यो, त्यस्तै लागेको थियो।
अरे कहना क्या चाहते हो?
त्यहाँ आइसक्यो टक्क लाएर। यहाँ चाहिँ माछाहरू खतरा देख्छ होइन, सफा छ यहाँ पानी, यहाँ मुखी चाहिँ माथि पनि सफै छ, सफा चाहिँ देख्यो।
कति सफा पानी,
अनि सफा छ हेर न,
कस्तो डिफ्रेन्ट माछा।
देख्यो यहाँ सफा छ, सफा देख्छ नि यहाँ।
In audio. In audio.
होइन, दाना पनि खतरा रहेछ यहाँ पनि। दाना चाहिँ त्यही उदेशको रहेछ। यो एक्वेरियममा हाल्ने माछा हो कि क्या हो यो त है, त्यस्तै लाग्यो।
यहाँको माछा त यति पनि भएन।
यो त माछै कस्तो अर्कै खालको क्या है, एक्वेरियममा हालेर बाल्ने जस्तो माछा। ल के कति पनि भएन दाना त।
त्यही त, उताको त 100 रुपियाँ कति धेरै आउँथ्यो।
म अघि उतैबाट ल्याउनु पर्ने रहेछ।
अँ भने खानै भएन है।
ठिकै छ, भइसक्यो। त्यो खोल चाहिँ उतै कता फोहोरतिर हाल्दै।
हामी चाहिँ यहाँनिर शेष नारायणको मन्दिरमा आएर यहाँनिर चाहिँ अब पानीमा टक्क त्यो खतरा खतरा माछा छ होइन, त्यसले दाना दियो, 100 रुपियाँको दाना कति पनि भएन। चौधै माथि जाने कि नजाने?
जाने।
अब हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ मन्दिर।
डस्टबिन।
युज डस्टबिन होइन जहिले पनि होइन। कताबाट जाने हो? यताबाट। भर्याङ पनि टन्नै रहेछ यार। अब त माछालाई मात्र खाना दिएको दिएकै छ त यार। बुढोलाई चाहिँ कहिले दिन्छ खाना?
बिहान खाना खाएर आएको होइन।
ए है साँच्ची धेरै लामो भर्याङ रहेछ यार, थकित हुँदो रहेछ। जस हामी एक्सर्साइजहरू गरिरहनुपर्छ, नत्र यस्तो हुँदो रहेछ। पानी पनि सफा छ नि त यहाँ फर्पिङ, त्यही भएर एकदम पानी अनि त्यही भएर सफा भएको।
यहीँ उम्रेको पानी रे नि त नि, त्यही भएर सुपर भयो क्या।
फर्स्ट टाइम है, धेरै धेरै पछि आएको जस्तो लाग्यो, नत्र पहिला म आएको थिइनँ नि यता। के रहेछ कि यहाँ चाहिँ? ओ हेलो, यो चाहिँ के टाउको राखेको हो यो? खतरा रहेछ गुफा चाहिँ।
उहाँहरूलाई गुरुहरूलाई गुरु रिम्पोछे भन्छ।
हजुर
पहिला पद्मसम्भव भन्छ, पहिला शिवजीले ध्यान गरेको भन्छ।
हजुर।
आफ्नो
त्यस आफ्नो आफ्नो कुरा हुन्छ नि।
ए ए पहिल्यैदेखिको है यो चाहिँ?
पहिलादेखिको बनाएर कहाँ सक्नु त्यो?
त्यही त भनेको।
यो त एउटै ढुङ्गा उतासम्म त्यतिको भुइँचालो आउँदाखेरि त एक टुक्रा माटो खसेन हजुर।
यो त पानी सानी पर्दा नि केही हुँदैन होला है यिनीहरू अस्ति है? त्यही त भनेको। पहिला त्यो
देउताको
यहाँ त यहाँ भित्र त के शिवजी
पहिला पहिला पनि केही पनि भएन यो 72 सालमा नि।
सत भएछैन, देउताको सत नभए त कसो कसो घर त भर्किएछ।
हजुर त्यही त।
यहाँ माटो एक गेडा खसिया छैन।
ए
ढुङ्गै ढुङ्गा माटो नि रहेछ है। के होला यस्तो यो माथि?
ढुङ्गै ढुङ्गा भए पनि माटै माटो भए पनि सब।
यो माथि के होला यस्तो?
A few moments later.
Chocolate अनि बनाना मिल्कसेक
के भरे यो बनाना सेक रे, कुनबाट तान्ने? एउटा तान्ने कि एउटा तान्ने हो?
ताने नि हुन्छ।
यो चाहिँ हाम्रो
Excuse me, veg momo
हुन्छ यसै राखिदिनु।
and यो buff momo है। Thank you.
ल फाइनली झोल मोमो आइसक्यो।
Yummy.
ल यही हो फेमस।
Hot hot छ, हट हट।
Average taste.
नमिठो त होइन, मिठो हो, तर आफ्नो टेस्ट हो नि त।
त्यस्तो।
मलाई चाहिँ नारायण दाइको मोमो चाहिँ मिठो लाग्छ।
एभरेजमा पऱ्यो यो।
है।
त्यो बाइक यहाँ छ, सेन्टर पोइन्ट पछि आउँदैछ। सो हामीलाई यहाँको मोमो चाहिँ अलिक एभरेज लाग्यो, झोल मोमो होइन, सो एभरेज लाग्यो झोल मोमो होइन, त्यति हाइप चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो ओपिनियन चाहिँ यही हो, सबैको अब आफ्नो टेस्ट हुनसक्छ, तर मलाई चाहिँ एभरेज लाग्यो। ल बाई।